एउटै आवाज, no road no vote, no road no vote. लोहागढवासीको एउटै आवाज, no road no vote, no road no vote. लोहागढवासीको एउटै आवाज, नो रोड नो भोट। समस्त लोहागढवासीको एउटै आवाज, नो रोड नो भोट। समस्त लोहागढवासीको एउटै आवाज, no road no vote. Road नबनिएन्जेलसम्म कोही पनि नेता नआऊ, कोही पनि नेता नआओस्। नो रोड नो भोट।
हामी लोहागढवासीको पक्षबाट हामी पीडित जनता सम्पूर्ण हाम्रो मिडिया च्यानललाई चाहिँ म स्वागत जनाउँदछु। हामीले धेरै लामो समयदेखि नै, धेरै लामो वर्षदेखि नै हामीले यो हाम्रो पीडा, यो हाम्रो दुःखदायी अवस्था, यो बाटोको अवस्था बारेमा जानकारी गराएका हौँ। कुनै पनि नेता, कुनै पनि सभासद या त सङ्घ संस्थादेखि लिएर सम्बन्धित विभागीय अधिकारीहरूको पनि नजर परेन र हामीले यो कदम उठाउन बाध्य भयौँ र यो कदम उठाउन बाध्य बनाउने दोष चाहिँ उनीहरूलाई नै जान्छ। र भोलिको दिनमा, आजको दिनमा लोहागढवासीको पक्षबाट नो रोड नो भोट भनेर हामीले यो खुलस्त गरिसकेका छौँ र हामी पीडित जनता अझै पनि पिसिरहेका छौँ। र भोलिको दिनमा हाम्रो यो पीडाको निवारण कसले गरिदिने, कुन सरकारले गर्ने, या त सम्बन्धित निकाय जस्तै बिडिओ, एसडिओ, डिएम कसैले पनि अहिलेसम्म हाम्रो गुनासो र दुःख बुझेका छैनन्। र हाम्रो सम्पूर्ण च्यानलको माध्यमबाटै हामी यो हाम्रो दुखेसो व्यक्त गर्दछौँ। धन्यवाद।
यो रोड नहुँदाखेरि विशेष गरी के कस्तो असुविधाहरू झेल्नु परिरहेको छ यहाँका जनताले?
विशेष गरी असुविधा भन्नुपर्दा हेर्नुहोस्, यस्तो खालको अवस्थाहरू पनि छ। यहाँ जुन चाहिँ हाम्रो स्टुडेन्ट नानीहरू, अब मन्जाखोलाको पुल विशेष गरी त्यहाँ पनि नहुँदाखेरि हाम्रो नानीहरू स्कुल जान पनि सक्दैनन्। अनि इमर्जेन्सी केही बिमारीहरू हुँदा पनि हामी सिम्पल्ली पञ्चायत अफिस जानुपर्दा पनि हामी 9 किलोमिटरभन्दा बेसी बाटो हिँडेर चाहिँ जाने अवस्था हामीलाई चाहिँ छ। नत्र भने यहाँ एउटा साधन साँगो एउटा पुल हुनु भइदिएको भए हामीलाई सहजसँग हामी 15 मिनटमा हाम्रो पञ्चायत अफिस जाने सक्ने थियौँ। मिरिक थाना अथवा पानीघटा थानै जानुपर्दा पनि हामीलाई अति नै विपदको समय आइपर्छ। हामी बेलगाची हुँदै कदमा भएर चाहिँ घुमेर जानुपर्छ। प्राय प्राय हामी पानीघटा पुग्नुपर्दा पनि 13 किलोमिटरको बाटो तय गरेर चाहिँ जानुपर्छ।
र यो रोड पहिलेदेखि नै यस्तो थियो कि पहिले राम्रै थियो कि कस्तो? यो रोडको बारेमा अलिकति बताइदिनु।
धेरै लामो अघि अब यो 97-98 सालमा यो रोड निर्माण भएको हो डिजिएससीको माध्यमबाट। त्यहाँबाट पछिबाट सामान्य एउटा रिपेयरिङ हुन सक्यो थोरै। अनि हामीले 4.5 किलोमिटर बाटो चाहिँ होस् लोहागढवासी जनताको हितको लागि, जस्तै हामी इन्डो नेपाल बोर्डरमा छौँ, हाम्रो यहाँ पर्यटन स्थल छ। अब जसरी दुधियातिर एमएम तराईमा उनीहरूले सानसानो दोकानहरू चलाएर भए पनि निजी रोजगारको व्यवस्था गरिरहेको छ, चलिरहेको छ। त्यसरी नै हामीले पनि पर्यटन स्थल छ, भोलिको दिनमा पर्याप्त रूपमा हामीले चाहिँ यहाँको स्थायी रोजगारहरू हामीले दिन सक्छौँ भनेर चाहिँ हामीले विभागप्रति पनि हामीले धेरै बिन्ती बिसायौँ, तर आजसम्म लोहागढवासीको निम्ति सुनवाई चाहिँ भएको छैन।
र यो कुन ब्लकमा पर्छ र
हामी मिरिक खण्ड अन्तर्गत पर्छौँ, च्याङ्गा पानीघटा ग्राम पञ्चायत मिरिक खण्ड अन्तर्गत पर्छौँ।
र हजुरहरूले यसको लागि, यो रोडको लागि लेखापढीहरू कतैतिर विभागीयहरूतिर पठाउनु भएको छ?
एकदम पठाएको छु। जो हाम्रो सभासदको चुनाव भएका थिए हो, श्री परेश तिर्कीको जब विजय भएको समयमा पनि हामीले चारटै मात्रै अप्सन राखेको थियौँ। स्थायी शिक्षित युवाहरूको रोजगारको व्यवस्था, अनि यो बाटो 4.5 किलोमिटर, अनि प्रोटेक्सन वाल।
भनेर चाहिँ अनि हाम्रो आँप खोला विशेष गरी मेची नदीको जुन चाहिँ हाम्रो यतापट्टि अलिकति फरेस्ट पर्छ र भ्यासल्यान्ड पर्ने ठाउँमा चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ टुरिज्म सेक्टर केही पनि होस् भन्ने चाहिँ हामीले बिन्ती पिसाएका छौँ। चारवटा विषय मात्रै थियो त्यतिखेर पनि, र पनि अहिलेसम्म सुनवाई चाहिँ हुन सकेको छैन।
अब 2026को भोट आउँदैछ, जबसम्म यो रोड बनिँदैन त लोहागढवासीले भोट नहाल्ने तपाईँहरू निदो भएको हो?
एकदम हामी चाहिँ नो रोड नो भोट, कुनै पनि हाम्रो भोट माग्ने अब त्यो भिखारी नेताहरू चाहिँ नआइदियोस्, नत्र हो भने हामीलाई त्योभन्दा अगाडि नै हाम्रो समस्याको समाधान चाहिँ निदान चाहिँ गरेको हुनुपर्छ।